र त्यो चाहिँ पछि चाहिँ यसरी निकालेर राख्छ यसलाई है। अनि फेरि यहाँ यसरी बनाएर राख्छ। यो चाहिँ मिट हो, यो चाहिँ चिकन हो है। साथीहरू नमस्ते, हजुरहरू कस्तो हुनुहुन्छ? र आज चाहिँ हजुरहरूलाई म नयाँ चिज देखाउन जाँदैछु। नयाँ चिज होइन, नयाँ डिस हो। यो चाहिँ मलाई नि आउँदैन, म त जस्ट यत्तिकै सिक्दै मात्रै गरेको। यो चाहिँ हो चिकन कबाब। यो चाहिँ चिकन कबाब हो है। यसलाई चाहिँ चिकन छ, वाइट ओनियन किमा छ, क्याप्सिकम है, पार्सली, अनि त्यहाँदेखिको food colour yellow, salt, black pepper, red chilli powder अलिकति त्यस्तोहरू छ, चाइनिज सल्टहरू हाल्छ यसमा है। र यसलाई चाहिँ बनाउनु पर्छ यसमा। यहाँबाट चाहिँ सट्ट हाल्यो भने यहाँबाट चाहिँ किमा भएर निस्किन्छ। हजुरहरूलाई देखाउँछु है त प्रोसेस म। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ यसरी निक्लिन्छ है। यो चाहिँ अहिले भएको छैन, यसलाई अझै मिक्स गर्नुपर्छ। कलर अझै कम्ती भएको छ, यसलाई कलर हाल्नुपर्छ, यस्तो हुन्छ। ल हेर्नुहोस् साथीहरू, यस्तो हुन्छ है साथीहरू। यताको चाहिँ म चाहिँ हेल्पर मात्रै हो, म यस्तो के आउँदैन, यस्तो चाहिँ पकाउनु सक्दैन, जस्ट हेल्प मात्रै हो। हेल्पर चाहिँ फेरि म अलराउन्डर हो, सब है, भाँडा धुनु पनि म धुइदिन्छु, सब गरिदिन्छु है। मान्छे म सेफ है, म सेफै हेल्पर हो। म चाहिँ हेल्पर हो। म सलाद बनाउँछु, भाँडासाँडा पनि धुइदिन्छु, खानासाना पनि बनाइदिन्छु, सबमा हेल्प गर्न सक्छु, तर म सेफ चाहिँ होइन। जस्ट यो पनि सिक्दैछु अलिअलि, आस्ते आस्ते सिक्दै जाने हो होइन। अझै अगाडिको प्रोसेस छ साथीहरू, सो किप वाचिङ है। यस्तो हो साथीहरू, फेरि मोल्नुपर्छ यो चाहिँ, र फेरि दोबारा हाल्नुपर्छ। ल यतिको चाहिँ भयो साथीहरू। यसलाई चाहिँ अब है प्लास्टिकमा यसरी हाल्दै राख्नुपर्छ। र यो चाहिँ हाम्रो अलमोस्ट सक्यो साथीहरू है। यो चाहिँ अब फ्रिजरमा लगेर राख्नुपर्छ यसलाई है, आइस बनाउनुलाई। जब जब चाहिन्छ एउटा एउटा प्याकेट निकाल्यो, बनायो है फ्रिजर। र यो चाहिँ हाम्रो फ्रिजर हो साथीहरू है। यो चाहिँ यसरी भुइँमा राखेको छ। यो भुइँमा राख्नुको कारण चाहिँ के हो भने यो छिट्टो आइस हुन्छ है, कडक हुन्छ यो छिट्टो। यसमा राख्यो भन्दा यहाँ भुइँमा चिसो छिट्टो हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई भुइँमा राखेको। यो आइस भइसकेपछि फेरि यस्तै थुपारेर राख्छ यसलाई पनि लाइन है। Freezer ice. So hope हजुरहरूलाई मेरो सानो छोटो मिठो मिनी भ्लग मन पर्यो होला है। मन के हो, कस्तो मन पर्यो मन परेन, के सुधार्नु पर्ने, कतिजना सेफहरूले पनि हेर्नुहुन्छ होला। म त एउटा जस्ट हेल्पर हो, सेफ त उनीहरू इरानी कबाब भन्छ यसलाई चाहिँ। सो आजको लागि चाहिँ यति नै साथीहरू। Thank you very much for watching. See you in the next mini vlog. Bye bye, take care.